तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विशेष यहाँ पोली हाउस वितरणको कार्यक्रम भइसकेको छ। हामी समक्ष सजीव अधिकारीज्यू हुनुहुन्छ, उहाँ पनि यस ठाउँमा आइपुग्नु भएको छ। सजीवजी, स्वागत छ।
हजुर नमस्ते, नमस्ते गोरुबथान च्यानललाई। विशेष आज हामी खण्ड विकास कार्यालयमा आएको थियौँ। बिडिओ साहबसँग दुई चारवटा हाम्रो कतिवटा पब्लिक रिलेटेड कामहरू थियो र म सँगसँगै हाम्रो सन्तोषज्यू पनि हुनुहुन्छ, उहाँबाट पनि आउनुभएको थियो जलढाका रङ्गुबाट कतिवटा काम कुरो लिएर। र विशेष हामीले यो पोली हाउस है जुन वितरण गर्दै गरेको देख्यौँ, यसमा हाम्रो पञ्चायत समिति सभापति, हाम्रो कुन डिपार्टमेन्ट डिएचओ है, हर्टिकल्चर डिपार्टमेन्टको डिएचओ साहब पनि यहाँनिर हुनुहुन्छ र हामीले उहाँहरूलाई जानकारी लियौँ यो कुन बेसिसमा है पब्लिकहरूले पाउँदैछन्, यसको सेलेक्सन प्रोसिड्योर के छ होइन, यो एप्लाई गर्ने यसको मापदण्डहरू के के छ, क्राइटेरियाहरू के के हो। किन भन्दाखेरि म आले ग्राम पञ्चायत अन्तर्गत बस्ने गर्छु। आले ग्राम पञ्चायत अन्तर्गत बस्दाखेरि चाहिँ मलाई लाग्छ आजसम्म यो भिडियोमा हामीले हेरेर यो वितरण गरिएको मात्रै हो, किनभने मलाई लाग्छ यो सरकारले दिने यो जसको पनि जमिनहरू छ है, यो चिज चाहिँ पब्लिकको निम्ति पब्लिककै पैसाले हामीले ट्याक्स फेयर दिएर नै यो आएको होला र यो वितरणमा कुनै प्रकारको है पार्सियालिटी नहोस्, एउटा निष्पक्ष रूपमा सरकारले जुन सिस्टममा है नियम कानुनहरू बनाइएको छ त्यो मुताबिक सबै इच्छुक हाम्रो गाउँ बस्तीमा खटिखानेहरूले चाहिँ यो जसलाई पोली हाउसको दरकार छ हाम्रो आलेहरूतिर अरू अरू ग्राम पञ्चायत दुर्गम क्षेत्रतिर पनि रङ्गु जलढाकाहरू धेरै छ है। यो त हामीले जग्गा जग्गामा दुई चारवटा भिडियोमा देख्यौँ र डिएचओ साहबलाई हामीले प्रश्न गऱ्यौँ यो यसको प्रोसिड्योर के हो, कुन किसिमले यसको नामहरू सेलेक्सन हुँदैछ भन्दा उहाँले जुन हामीलाई जवाब दिनुभयो होइन, 40वटा फल्नालाई दिएको छौँ, 50वटा उहाँलाई दिएको छौँ, त्यो अलिकति हामी असन्तुष्ट भयौँ होइन। उहाँहरूले दिनै भएर इलेक्टेडलाई त्यसमा हामीलाई भन्नु केही पनि छैन, तर यो सरकारले दिएको साधारण जनता है, जो साधारण जनताको रिकमेन्डेसन गर्ने मान्छे छैन होइन, जुन साधारण जनताले नेतृत्वहरू चिन्दैनन्, ठुल्ठुलो अधिकारीहरूलाई गएर एप्रोच गर्नु सक्दैनन्, त्यो जनसाधारणले पनि यो पोली हाउस चाहिँ पाएको हुनुपर्छ भनेर आज हामीले भर्बली रूपमा पञ्चायत समितिका चेयरम्यान हाम्रो सूर्यमणि सर र डिस्ट्रिक्ट डिएचओ साहब उहाँलाई हामीले संयुक्त रूपमा भर्बली रूपमा हामीले उहाँहरूलाई जनाएका छौँ। र फ्युचरमा हाम्रो पक्षबाट हामी यो कति पैसाको है यसको अमाउन्ट कति खर्च गर्दैछ, यो गोरुबथान ब्लकभित्रमा यो हर्टिकल्चर डिपार्टमेन्टले कति लाख करोड रुपियाँको चाहिँ पोली हाउस दिएको छ, यसको डाटा पनि हामी निकाल्नेछौँ। यो पनि हामी उहाँहरूलाई अब कस्तो प्रकारले एप्लिकेसन गरेर हुन्छ, आरटिआई गरेर हुन्छ, यसको विवरण निकालेर यो कति खर्च गर्दो रहेछ, कुन कुन ठाउँमा कुन कुन बेनिफिसियरिजलाई यो दिएको छ, कुन कुन ग्राम पञ्चायतले पाएको छ, कुन कुन ग्राम पञ्चायतले पाएको छैन भनेर यो हामी समस्त यो रेकर्डहरू चेक गरेर र जहाँ जुन जुन जग्गाको ग्राम पञ्चायतको हाम्रो गाउँ बस्तीका मानिसहरू वञ्चित भएको छन् यो सहुलियतबाट, यसलाई हामी फेरि उहाँहरूलाई फ्रेस एउटा डिमान्ड गरेर उहाँहरूको पनि पाउनुपर्छ भनेर उहाँहरूलाई हामी एउटा अनुरोध गर्नेछौँ।
सजीवजी, तपाईँ आले जिपीमा बस्नुहुन्छ, आले ग्राम पञ्चायतमा के अहिलेसम्म पाएको छैन?
मलाई जहाँसम्म मेरो नलेजमा त मैले यो बाँडेको त दिएको छुइनँ, किनभने यो बेला बेला सोसियल मिडियामै हामीले देख्ने गर्छौँ, अस्तितिर माथितिर लगेर हाम्रो चेयरम्यान साहब सभासदहरूले यो बाँड्दै गरेको देखेको थियौँ। आज आएर यहाँनिर खण्ड विकास कार्यालय यो रेसिडेन्टल ट्रेनिङ सेन्टरमा फेरि यो जसको लिस्ट आउट उहाँबाट पठाइएको छ, 40-50जना कतिजना छ, एक्ज्याक्ट फिगर हाम्रोमा छैन र उहाँहरूलाई दिँदै रहेछ। र हामीले भन्यौँ यो गाउँ बस्तीमा नपाएको हाम्रो जुन जुन क्षेत्रमा पाएको छैन उहाँहरूको पनि पाउनुपर्छ, यसको नोटिफिकेसन छैन, नोटिस छैन, यसको एप्लाई गर्ने प्रोसिड्योर के हो, कस्तो बेसिसमा यसको सेलेक्सन हुँदैछ, कुन कुन ग्राम पञ्चायतलाई दिइन्छ है, कुन कुन क्षेत्रमा पाएको छैन, यो पनि पाउनुपर्छ भनेर हामीले भर्बली रूपमा उहाँहरूलाई जनाएका छौँ। र भविष्यमा हामी सरसल्लाह गरेर यहाँ हाम्रो सन्तोष खवासज्यू पनि हुनुहुन्छ, हामी समस्त यो ब्लककै नै हामी दुई चारवटा यो जग्गा कुन कुन छोडिएको जग्गाहरूको पब्लिकहरूको गुनासोहरू सुनेर हामी अवश्य पनि यो विषयमा पहल गर्नेछौँ।
गल्ती कसको हो नपाउनुमा, कृषक कि इलेक्टेडको?
किनभने इलेक्टेड भनेको एउटा भोट दिएर त्यहाँ पुर्याएका छन्।
अब हजुर,
ग्राम पञ्चायतका सदस्य छ, ग्रामका प्रधान छन्, गल्ती कसको?
यो एकदमै यो हाम्रो ग्राम पञ्चायत प्रधान भयो, हाम्रो आले ग्राम पञ्चायतको पञ्चायत समिति मेम्बर भयो, किनभने हरेक क्षेत्रमा पञ्चायत समितिको मेम्बर चेयरम्यान हरू आएर गरिरहेको छ, हाम्रो चाहिँ कता छ है? यो प्रश्न पनि एउटा त्यही कुराहरू पनि निस्क्यो। तपाईँहरूको मेम्बरले प्रधानले तपाईँहरूलाई भनेन, तपाईँहरूको समिति मेम्बरले भनेन भन्ने कुरा गर्यो। हामीले आजसम्म जिरो नलेज, तर यो सबैले पाइरहँदाखेरि सबैले यसमा पार्सियालिटी नहोस् होइन, यो साधारण गाउँ बस्तीको मानिसले पाउने यो हक र सहुलियत हो र यो चाहिँ सुचारू रूपमा पार्सियालिटी नभइकन जो जसलाई दरकार छ उहाँहरूले चाहिँ पाओस् भन्ने हाम्रो सोच हो। त्यसै सोचलाई लिएर चाहिँ आज हामीले उहाँहरूलाई कुरा राख्यौँ।
डिएचओ, सभापति, कर्मदक्षसँग तपाईँको कुराकानी भयो?
हजुर, मैले हाम्रो चेयरम्यान साहब र डिएचओ साहबलाई कुरा गऱ्यौँ र यो कुन प्रोसिडियर कुन सेलेक्सन तपाईँहरूले मोडमा गर्नुहुँदैछ भन्दाखेरि उहाँले भन्नुभयो 40वटा नाम सभासदले पठाउनु भएको छ र रहेको चाहिँ चेयरम्यान पञ्चायत समितिको चेयरम्यानले पठाउनु भएको छ, त्यही बेसिसमा चाहिँ हामी बाँड्दैछौँ भनेर भन्नुभयो।
अन्त त्यसरी पठाउनु पाइन्छ?
अब यो कहाँसम्म अब कानुनगत रूपमा होइन यसको सिस्टम के छ, प्रोसिडियर के छ, अलिकति गाइडलाइनहरू मैले पनि अब कानुनी तौरमा हेरेको छुइनँ। आज मात्रै डिपार्टमेन्टको नाम बुझेर गयौँ, अफिसरलाई पनि चिनेर गयौँ र हामी यसको गाइडलाइनहरू, रुल एन्ड रेगुलेसन्सहरू के छ, प्रोसिडियरहरू के छ, यो हामी अवश्य पनि पढेर हेरेर बुझेर यसलाई फर्दर के गर्नुपर्छ हामी
योभन्दा अगाडि थर्ड टाइम बाँडिसकेको छ, तेस्रो चरणको सकिसकेको छ, चौथो चरणमा किन आइपुग्नु भयो? योभन्दा अगाडि त्यस्तो डिटेल्समा थाहा भएन तपाईँहरूलाई?
होइन। योभन्दा अगाडि चाहिँ हामीले त सुन्दै सुनेनौँ, किनभने यो कुराहरू पब्लिक नोटिस हुनुपर्ने हो। आज पब्लिक नोटिस छैन होइन, कहाँबाट अब कसरी फर्म फिलअप गर्दैछ, कहाँबाट नाम लिस्ट सेलेक्सन हुँदैछ होइन। अब 500 जनाले तपाईँको एप्लाई गरेको जग्गामा 80 जनाले मात्रै पाउँदैछ, रहेको 420 जनाले कसरी पाउने होइन। यो विषयमा कुनै उयो अब यसको क्यालकुलेसनै छैन है। यो क्यालकुलेसन बिन अब पब्लिकले त त्यो कुरा भन्नु पनि सक्दैन। तर आज हामी आएर चाहिँ अब उयो गर्दैछौँ, किनभने पहिला पहिला हामीले भिडियोमा देख्यौँ, आज चाहिँ फिजिकल्ली हामीले यहाँ पाउँदाखेरि यसको निम्ति के रहेछ भनेर अलिकति जानकारी लिनको निम्ति चाहिँ हामी आएका।
पब्लिक नोटिस जिम्मेवारी कसको, कसले गर्छ?
यो त अवश्य पनि कन्सर्न डिपार्टमेन्टको हो नम्बर 1 कुरा, र इलेक्टेडहरूले अलिकति त्यसमा मध्यनजर राखेर पब्लिकलाई जनाइदिनु पर्ने, ग्राममा त्यसलाई अलिकति पब्लिकली नोटिस गरेर हुन्छ कि भनेर हुन्छ कि ग्रुपतिर पठाएर हुन्छ कि होइन, ग्राम पञ्चायतले नोटिस गरेर हुन्छ कि अब जनाइदिनु पर्ने हो सबै जग्गामा।
तपाईँ यहाँ आइपुग्नु भएछ सचिवजी, अब फर्दर साँच्चै राम्रै तरिकाले हुन्छ भन्ने सोच राख्नु भएको छ?
अब आज अब हामीले यति भनिरहेको छौँ, उहाँहरूले पनि सायद अब अहिलेसम्म कसैले यो विषयमा सोधखोज गरेको थिएनन् होला, आज हामीले गऱ्यौँ र फ्युचरमा हामी यसको हेर्छौँ गाइडलाइनहरू के रहेछ, नियम कति रहेछ, कति सामान आउँदो रहेछ, किनभने यो सबै सरकारले दिने भनेपछि हाम्रै ट्याक्स पेयरको पैसा हो। मैले भने हामी पनि बस्तीमा बस्छौँ, हामीले पनि ट्याक्स दिनै रहेको छौँ होइन, धुरी खजना भन्छ, ल्यान्ड ट्याक्स भन्छौँ, दिइरहेको छौँ। अब यो अधिकार एग्रिकल्चर र ट्याक्सहरू दिइरहेको छौँ, यसको अधिकार चाहिँ सबैले पाउनुपर्छ भन्ने चाहिँ हामीले उहाँ डिएचओ साहबलाई जनाएका छौँ।
Thank you so much.
Thank you, thank you.